गाइस, यो भिडियो चाहिँ तपाईँहरूको लागि ल। जापानको एकदमै भिडभाड शहरको बिचमा एउटा सफा सुन्दर खोला रहेछ। यो खोलाले चाहिँ एकदमै मलाई मन आफूतिर आकर्षित गर्यो, त्यही भएर यो भिडियो बनाएको ल गाइस। यस्तो दामी झरना कि वाउ। ला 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 ला। भावनाहरू सबै पोखेर तिमीलाई हेलो गाइस है, मेरो भिडियोमा स्वागत छ। गाइस, म चाहिँ अहिले जापानमा छु, SSW भिजामा आएको। अहिले चाहिँ म टोकियोमा हो है। अहिले चाहिँ केही समय चाहिँ म फ्री छु र यो फ्री समयलाई भिडियो बनाएर सदुपयोग गरौँ भनेर एकदम मेरो एकदमै भिडियो ब्लगहरू बनाउनु मन लाग्छ होइन गाइस। सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला गाइस है। अहिले चाहिँ म एकदमै ठुलो जापानको एकदमै भिडभाड शहरको बिचमा छु है। यो शहरको बिचमा भइसकेपछि एकदम कोलाहल हुन्छ र मलाई चाहिँ नेपालको प्राकृतिक सुन्दरतामा थाहा नि, हरेक कुरा प्रकृतिमा जन्मेको बसेको हेरेको भएर त्यो कुराले एकदम तान्छ, मन तान्छ है। गाइस, यहाँ चाहिँ एउटा यस्तो खोला छ क्या, जस्तो प्राकृतिक आवाजहरू भनेको हावाहुरीको एउटा चराचुरुङ्गी कराएको अनि खोला झरनाहरूको आवाज है, त्यस्तो एकदमै मनपर्छ क्या, आनन्द आउँछ। अस्ति नेपाल जाँदाखेरि पनि त्यो हल्का महसुस गरेर आएको छु। अनि यहाँ चाहिँ एउटा खोला छ क्या, यति सानो खोला छ, यति सफा बगिरहेछ यत्रो शहरको बिचमा होइन। अब यो कस्तो छ म देखाउँछु है त गाइस। एकदमै यसले मन लोभायो, म त्यही भएर म अब देख्नुहुन्छ है त, धेरै बोली के हो। ल गाइस, मेरो गेटअप यस्तो, मेरो जुत्ता यस्तो छ है गाइस। अब यो चाहिँ खोला है, अब यस्तो दामी बनाएको छ यो खोला, कल्ल ल पानी बगिरहेछ। अलि माथि सानो झरनाहरू पनि छ, म देखाउँछु है त। त्यो खोला भन्ने बित्तिकै त्यो गाउँको लुङटे खोला भन्छ, बुट्टामा खोला भन्छ, छेमावा खोला भन्छ, बुवा खोला भन्छ होइन। त्यहाँ माछा मारेको, म पौडी खेलेको, खोला पानीसँग दामी मलाई खेल्न मन लाग्छ क्या। ल गाइस, भिडियोलाई कन्टिन्यू गर्नु होला। क्यामेरा राम्रो छैन, क्यामेरा दामी हो भने चाहिँ अझै दामी आउँथ्यो होला। अहिले साँझ पनि परिसकेको छ, साँझ परिसकेको कारणले अझै क्यामेराको क्वालिटी राम्रो नभएकोले अलिक भिडियो राम्रो छैन, तर यसलाई महसुस गर्नु होला। चराचुरुङ्गी पनि कराइरहेछ हो गाइस। यतापट्टि चाहिँ दामी ठुलो घर छ। मैले चाहेको सबै ल यस्तै छ ल गाइस। यो शान्त भएर सुन्दाखेरि यो खोलाले कस्तो ध्वनि दिइरहेछ त, आवाज साउन्ड कल्ल ल सुनिरहँ जस्तो। एक दिन चाहिँ राति 12 बजी आएर बस्नु पऱ्यो, यहीँ सुत्दिनु पऱ्यो। गर्मी छ अहिले त, गर्मीमा त बाहिर बस्न पनि सकिन्छ। ल गाइस, यहाँ यस्तो छ है। अलि माथिसम्म छ जस्तो छ, म देखाउँदै लान्छु गाइस, हेर्नु होला। आत्थ मच्छरले के के टोकिसक्यो यार मलाई फेरि। मनले चाहेको सबै। यहाँ चाहिँ सानो झरना पनि रहेछ ल गाइस।
भए जति मेरो माया। रातै पर्यो यार। अलि अलि गर्दा गर्दै तिम्रै हत्केलामा मैले ल्याई राखिदिए सबै। तिम्रो तिम्रो हाँसोको दृश्यले मेरो मुटुलाई अर्थ दिन्छ। पुतली उड्यो। तिम्रो ला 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 ला। पुरा झ्याउ किरीहरू पनि कराइरहेको छ हो गाइस। दामी मजा आइरहेको छ, जे होस् मनलाई चाहिँ शान्त भइरहेछ। जे भयो भने भए जति मेरो माया अलि अलि गर्दा गर्दै तिम्रो हत्केला। क्यामेरा चाहिँ भएन यार। तिम्रो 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 हाँसोको दृश्यले मेरो मुटुलाई दिन्छ। तिम्रो ओ यहाँदेखि त जान दिँदैन रहेछ। हाँसोले मेरो मुटु यति नै छिन्छ। हेर्नु गाइस, यो यति राम्रो हुँदो रहेछ मानव निर्मित खोला पनि।